नमस्कार साथीहरु, स्वागत छ आजको यस नयाँ भिडियोमा। यस भिडियोमा साथीहरु तपाईलाई जानकारी हुनेछ 1 रुपियाँ रोमानियाको नेपालमा कति रुपियाँ हुन्छ। साथीहरु, तपाई पनि रोमानिया जाँदै हुनुहुन्छ वा रोमानिया जान खोज्नु भइरहेको छ र 1 रुपियाँ रोमानियाको नेपालमा कति रुपियाँ हुन्छ तपाई त्यो जान्न खोज्नु भइरहेको छ भने यस भिडियोमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। साथीहरु, सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर वा गुगल ब्राउजरलाई ओपन गर्नुहोला। साथीहरु, यहाँबाट मैले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्छु। साथीहरु, यहाँबाट क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यस सर्च बारको अप्सनमा एकचोटि क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले माथि यस सर्च बारको अप्सनमा क्लिक गर्नुहोला र यहाँ तपाईले सर्च गर्नुहोला। यसमा लेख्नुहोला 1 Romania currency to Nepali rupees, यति तपाई यसमा चाहिँ लेख्नुहोला। साथीहरु, यति लेखिसकेपछि सर्च बारको अप्सन हेर्न सक्नुहुनेछ, यसमा चाहिँ सर्च गरिदिनु होला। यस्तो इन्टरफेस आउँछ, यहाँबाट तपाई अब हेर्न सक्नुहुनेछ कि यहाँबाट साथीहरु तपाईले अब हेर्न सक्नुहुनेछ, यहाँ हेर्न 1 रोमानियन लियु इक्वल टु चाहिँ तपाईको चाहिँ 31 रुपियाँ 82 पैसा चाहिँ नेपाली रुपिज हुन्छ। यहाँबाट तपाई हेर्न सक्नुहुनेछ। रोमानियन रुपीलाई चाहिँ लियु भन्छ। 1 Romanian leu equal to हाम्रो चाहिँ 31 रुपियाँ 82 पैसा चाहिँ नेपाली रुपियाँ हुने गर्दछ। साथीहरु, योभन्दा बढीको चाहिँ तपाईले चेक गर्न चाहनुहुन्छ भने त्यसको लागि के गर्ने? साथीहरु, तपाईले आफ्नो इच्छा अनुसार जतिको चाहनुहुन्छ चेक गर्न चाहिँ सक्नुहुनेछ। त्यसको लागि तल यहाँ हेर्न सक्नुहुनेछ दुईवटा यहाँ बक्सको अप्सन। यहाँ तपाईले क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि साथीहरु यहाँबाट तपाईले अब तपाई आफ्नो कति पैसा चेक गर्न चाहनुहुन्छ त्यति यहाँ राख्नुहोला। सपोज मैले चाहिँ यहाँ 50 राख्छु। 50 राखिसकेपछि हेर्न सक्नुहुनेछ कि 50 को चाहिँ 1590 रुपियाँ र 70 पैसा चाहिँ नेपाली रुपिज हुन्छ। 50 रोमानियन लिउको चाहिँ यति रुपियाँ हुन्छ। अब योभन्दा बढीको चेक गर्न चाहनु यहाँ त्यति चाहिँ राख्नुहोला र तपाई तल हेर्न सक्नुहुनेछ। यसै गरी तपाईले आफ्नो इच्छा अनुसार जतिको चेक गर्नु छ त्यति चाहिँ राखेर चेक गर्न सक्नुहुन्छ। यसै गरी चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा आफ्ना साथीमा पनि सेयर गरिदिनु होला।